यो कस्तो खालको राजनीतिक संस्कार हो कुन्नी? आफ्नो पार्टीमा आयो भने खुसीले गद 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 हुने, के के नै आयो के के नै पायो जस्तो, तर छोडेर गयो भने अवसरवादी, स्वार्थी, लोभी, पदको लोभी, दुनियाँ भएभरका तपाईँको चाहिने शब्दकोशमा खोजी खोजी तपाईँको चाहिने खुइल्याउनु पर्ने, गाली गर्नुपर्ने है, उसलाई पुरा तपाईँको चाहिने घृणा गर्नुपर्ने, तिरस्कार गर्नुपर्ने, यो कस्तो खालको राजनीतिक संस्कार हो? यो चाहिँ हामी सबैले बुझ्न जरुरी छ, प्रश्न गर्न जरुरी छ र सच्चिन जरुरी छ। किन भन्दाखेरि वास्तवमा भन्यो भने आज हामी जसलाई तपाईँको चाहिँ त्यो दृष्टिकोणले हेर्छौँ, त्यो तरिकाले तपाईँको चाहिँ हामी प्रतिक्रिया जनाउँछौँ अथवा गाली गलौजमा उत्रिन्छौँ, उसलाई स्वार्थी भन्छौँ, पदको लोभी भन्छौँ, तपाईँको चाहिँ दुनियाँ दिवाना भन्छौँ है। के उसको अस्तित्व, उसको महत्त्व, उसको तपाईँको चाहिँ नि जीवनको एउटा चाहिँ नि अर्थ त्यति मात्रै हो त? उसको योगदान, उसको तपाईँको चाहिँ त्याग, उसको मान मान्यता त्यति मात्रै हो त? त्यति मात्रै ऊ योग्य हो त? गालीको योग्य मात्रै हो त? होइन नि। त्यो पछाडिको मूल्याङ्कन चाहिँ कसले गर्ने? त्यो पछाडिको उसले गरेको योगदान होला, उसले गरेको सहयोग होला, उसले तपाईँको चाहिँ नि गरेको सपोर्ट होला, त्यसको चाहिँ योगदान कसले गर्छ? त्यसको चाहिँ क्षतिपूर्ति कसले दिन्छ? तपाईँ हाम्रो गाली गलोचले, तपाईँको चाहिँ हेटर कमेन्ट्सहरूले होइन, तपाईँ हाम्रो बुलिङ कमेन्ट्सहरूले क्षतिपूर्ति दिन्छ कि त्यो मान्छेलाई अझ बढी तपाईँको चाहिँ सशङ्कित र आतङ्कित बनाउँछ? यो प्रश्न तपाईँ हामी सबैले गर्न जरुरी छ एकले अर्कालाई। त्यसो भएको हुनाले हिजो पनि देश बनेको थिएन, सुध्रिएको थिएन, समाज सुध्रिराखेको थिएन, आज पनि त्यही बाटोमा गइराखेको छ। हामी देश बनाउँछौँ त भनिराखेका छौँ, तर एकले अर्कालाई खुइलाइराखेका छौँ। हाम्रै चाहिँ नि अध्यक्ष हर्क साम्पाङजीको गीत होइन, देश आफै बन्दैन गाली गर्दै अरूलाई भन्छ, अनि हामी त गालीमा उत्रिराखेका छौँ। कमन यार, कमन, कहिले हामी चेतनशील हुने? हिजोको दिनमा लेटाङमा पनि तपाईँको चाहिँ स्वतन्त्र नागरिक समाज टिम हर्क साम्पाङ रेभोल्युसन सञ्चालन गरेर हामी अगाडि बढ्दै गर्दाखेरि हामीलाई धेरै सहज थियो। मै तपाईँको त्यति बेला तपाईँको लेटाङ नगर कमिटीको सचिव थिएँ। धेरै स्वतन्त्रताका साथ तपाईँको चाहिँ मैले अभिव्यक्ति दिन्थेँ र मैले भन्थेँ स्वतन्त्र भन्ने कुरा चाहिँ दलरहित, पार्टीरहित, सङ्गठनरहितको व्यक्ति मात्रै होइन। स्वतन्त्र चाहिँ त्यो व्यक्ति हो जो पार्टीभित्र पनि गलत कुरालाई गलत भन्न सक्छ, तपाईँको चाहिँ धोका भन्ने कुरालाई धोका भन्न सक्छ, गुटबन्दी भन्ने कुरालाई गुटबन्दी भन्न सक्छ, तपाईँको चाहिँ नि जे हो त्यो भन्न सक्छ। स्वतन्त्र चाहिँ त्यो हो। त्यसो भएको हुनाले तपाईँको चाहिँ नि मैले बारम्बार भन्दै आइराखेको छु होइन, आफ्नो पार्टीभित्र जे भए पनि लुकाएर राख्नाले के हुन्छ? जे पनि पार्टीको कुरा हो, बाहिर भन्नु हुँदैन, गर्नु हुँदैन भन्दा भन्दै भन्दा भन्दै पुरानो पार्टीहरूको हालत कहाँ, स्थिति कहाँ पुग्यो, तपाईँ हामीले मूल्याङ्कन गरेका छौँ कि छैन ती कुराहरू? त्यसो भएको हुनाले यी सब कारण के हो त भन्दाखेरि मैले एउटा स्ट्याटसमा लेखेको छु, पार्टी विचार सिद्धान्तभन्दा व्यक्तिको आफ्नो आत्मसमानता, व्यक्तिगत स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता, उसको आत्मसम्मान ठुलो कुरा हो। त्यहाँ ठेस पुग्यो भने, त्यहाँ चोट पुग्यो भने, त्यहाँ अवहेलना भयो भने, त्यहाँ चाहिँ नि महत्त्व दिएन भने त्यसले ठुलो क्षति निम्ताउँछ, त्यसले विभाजनमाथि विभाजन निम्त्याउँछ र तपाईँको चाहिँ नि हामी कहिले पनि गर्न खोजेको काम गर्न सकिँदैन र पुग्न खोजेको गन्तव्यमा पुग्न सकिँदैन। किन भन्दाखेरि एक अर्काको सपोर्ट बिना हामी अगाडि बढ्न सकिँदैन। त्यसमा पनि अहिलेको राजनीतिक परिपाटी, अहिलेको राजनीतिक प्रवृत्ति, अहिलेको राजनीतिक वृत्त कतातिर गइराखेको छ, कुन ध्रुवमा गइराखेको छ होइन, ती कुरालाई ननिहाली आफैभित्र खुइल्याउँदै गयो भने त के हुन्छ त भन्दाखेरि खुइलेको खुइलेकै होइन। हामी जसलाई खुइल्याउँछौँ ऊ मात्रै खुइलिँदैन, हामी पनि खुइलिन्छौँ नि होइन र। आफ्नो स्तर, आफ्नो तपाईँको चाहिँ वैचारिक स्तरबाट, आफ्नो बौद्धिक स्तरबाट हामी त्यो खालको गिरेको कमेन्ट गर्छौँ, प्रतिक्रिया दिन्छौँ, मान्छेले खुइल्याउँछौँ, गिराउँछौँ भने हामी कहाँ छौँ भन्ने कुरा नि त्यहीँ देखिहाल्छ नि होइन। हामी त उसलाई भनेको होइन, हामी पनि त्यस्तो रहेछौँ भन्ने पो देखिन्छ त। त्यस कारणले गर्दाखेरि कुनै पनि पार्टीप्रति हाम्रो आस्था हुन तपाईँको चाहिँ स्वाभाविक हो, तर अन्धभक्त भएर अरूलाई खुइलाउन तपाईँको चाहिँ पाखुरी सुर्केर नरानदेखि भएको बल निकालेर लाग्नु न्यायोचित हुँदैन, न्याय समान हुँदैन। त्यसो भएको हुनाले आज हामी पछि पर्नुको कारण त्यही हो। हामी एकले अर्कालाई तपाईँको चाहिँ एक्सेप्ट गर्न सक्दैनौँ, एकले अर्कालाई हामी तपाईँको चाहिँ रेस्पेक्ट गर्न सक्दैनौँ, एकले अर्कालाई हामी होइन गुड ट्रिटमेन्ट गर्न सक्दैनौँ, एकले अर्कालाई हामी तपाईँको चाहिँ नि सहकार्य होइन तपाईँको चाहिँ नि गर्न सक्दैनौँ। हामी तपाईँको चाहिँ नि एकले अर्कालाई आफूले सकेको कन्ट्रिब्युट त हामीले होइन योगदान त दिइराखेको होला नि त।
त्यो योगदानको तपाईँको चाहिँ नि मूल्याङ्कन तपाईँको चाहिँ नि पर्दा अगाडि नभएपछि पर्दा पछाडि त हुनुपर्छ, टिमभित्र सहकार्य हुनुपर्छ, हातेमालो हुनुपर्छ, तपाईँको चाहिँ नि स्वीकार्य हुनुपर्छ नि त। यदि त्यो पनि भएन, प्र्याक्टिकली पनि त्यो भएन र तपाईँको चाहिँ नि सम्बन्धमा पनि त्यो भएन भने त ती कुरा त तपाईँको चाहिँ नि फ्ल्यास आउट नै हुने हो नि त, होइन? फ्ल्यास आउट हुने हो। ती भइसकेपछि, सुनिसकेपछि, देखिसकेपछि जसलाई पनि नराम्रो लाग्छै लाग्छ। त्यसो भएको हुनाले श्रम संस्कृति पार्टीले पनि हामीले हर्क साम्पाङज्यूले भनिरहनु भएको छ, अरूले हामीलाई गाली गरिराखेको होला, त्यसको प्रत्युत्तर पटक्कै नदिनु, जवाफै नलाग्नु, होइन? अहिले मैले तपाईँको चाहिँ लेटाङको हकमा अथवा श्रम संस्कृति पार्टीको हकमा, होइन, मैले कुनै सार्वजनिक तपाईँको चाहिँ नि एउटा पद धारण पनि, होइन, पार्टी कमिटीको पूर्व नगर कमिटीको सचिव बाहेक मैले तपाईँको चाहिँ नि कुनै वडामा चुनाव पनि लडेको छुइनँ, नगरमा पनि लडेको छुइनँ, कहीँ पनि लडेको छुइनँ, होइन? मैले कुनै तपाईँको चाहिँ त्यस्तो सार्वजनिक पद धारण पनि गरेको छैन, होइन? मैले कसैको मतलब केही पनि खाएको छैन, होइन? म स्वतन्त्र बोल्छु, स्वतन्त्र ढङ्गले तपाईँको चाहिँ आफ्नो अभिव्यक्ति राख्छु, होइन? है, त्यसो हुँदा हुँदै पनि तपाईँको चाहिँ नि के हुन्छ त, है? मैले दिएका केही योगदानहरू त होला, छन्, हुन्छन्। यदि त्यसको कदर भएन, त्यसको मूल्याङ्कन भएन, होइन, फेरि पदै दिनुपर्छ होइन, ए बाबा पद दिनु पर्दैन, पद दिनु पर्दैन है। यति चाहिँ भन्नु सक्नु पऱ्यो कि at least I am here today because of you, है, आज म यहाँ छु कारण तिमी, है, because of your support, because of your effort, because of your energy, because of your contribute भन्नु सक्नु पऱ्यो नि त। तिम्रो योगदानले, तिम्रो सहायताले, तिम्रो चाहिने बलले त्यति भनिदियो भने सक्यो क्या, भइगयो। भित्र तपाईँको चाहिने म फ्रन्ट लाइनमा अगाडि नबढे पनि अगाडि बढ्नुहुन्छ, बढ्दै जाँदा हुन्छ। तर हिजोको दिनमा तपाईँको चाहिँ दिएको योगदानको तपाईँको चाहिँ मूल्याङ्कन भएन र कोही नै थिएन, केही नै होइन भन्दै गइयो भने त त्यसमा त आत्मसम्मानमा चोट पुग्छ, आत्मसम्मानमा तपाईँको चाहिँ नि दखल पुग्छ, होइन? निस्वार्थ मान्छे पनि तपाईँको चाहिँ यो संसार स्वार्थी रहेछ, यो स्वार्थीहरू मात्रै अगाडि बढ्ने रहेछ भन्ने भाष्य सिर्जना हुन्छै हुन्छ। त्यसो भएको हुनाले हामी जस्टिफाई चाहिँ गर्दाखेरि एकदम तपाईँको चाहिँ नि होइन, त्यस्तो कसैलाई अनजस्टिस नहोस् न, अन्याय नहोस्, न्यायपूर्ण ढङ्गले गरौँ। र निनाचन्द्र राईको कुरा गरौँ, नरहरि राईको कुरा गरौँ, या तपाईँको चाहिँ नि के अरे हाम्रो गराज, पूर्ण गराजको कुरा गरौँ, राखी नेवाहाङको कुरा गरौँ या अरू कसैको कुरा गरौँ, त्यो ठाउँमा तपाईँ आफैले आफैले हेर्नुहोस्। समाजले तपाईँहरूलाई बहिष्कार गरे जस्तो सामाजिक सञ्जालमा खुइल्याउँदै गर्दा तपाईँ आफू त्यो ठाउँमा हो भने तपाईँले कस्तो महसुस गर्नुहुन्थ्यो? त्यसो भएको हुनाले मान्छेको भावना, मान्छेको आत्मसम्मान, मान्छेको स्वतन्त्रता सबैको हुन्छ, सबैलाई चोट लाग्दा दुख्छ, सबैलाई नराम्रो भन्ने कुरा नराम्रै लाग्छ, गाली भन्ने कुरा कसैलाई पनि प्रशंसा हो भन्ने कुरा पक्का पनि लाग्दैन। कसैले कुटनीतिक हिसाबले तपाईँको चाहिँ यो त मेरो लागि एउटा हौसला हो भन्न सक्ला, तर वास्तविकतामा त्यो कुराले भित्र तपाईँको चाहिँ दर्द दिइराखेकै हुन्छ। त्यसो भएको हुनाले दिगो रूपमा सङ्गठन अगाडि बढ्न सक्दैन। आउने आउँदै गर्छ, जाने जाँदै गर्छ भन्यो भने त सुलित्तै कहाँ भन्छ, त्यसो त हुँदैन नि। आउने आउँदै गर्छ, जाने जाँदै गर्छ। हिजोको दिनमा भर त यस्तो छ त देशको हालत, होइन? यसरी हुन्छ? हुँदैन। जानेलाई बाटो, बस्नेलाई माटो भनेर हुन्छ, त्यसरी पनि हुँदैन। जाने पनि गइरहन्छ, तपाईँको चाहिँ बस्ने पनि बसिरहन्छ भनेपछि हाम्रो तपाईँको चाहिँ नि एकता, युनिटी कहाँ त, कहाँ रह्यो त? भयो त? भएन नि। जबकि सबै नमिलेको कामै हुँदैन। जस्तो आजको दिनमा बिहान एउटा होम पाइप हामीले गाड्यौँ, म एक्लैले सक्ने होइन, खन्नु त सकौँला, तर होम पाइप म आफैले पल्टाएर लाउनु, त्यसलाई मिलाउनु म आफू तपाईँको चाहिँ नि सम्भव हुन्छ त? भएन। हामी छरछिमेकी दाजुभाइ दिदीबहिनी मिलेर लगायौँ, किनभने त्यो लाउने नै त्यसरी हो क्या। एकजनाले म एक्लै, म साँडे है, म हो भनेर कहिले हुँदैन। सम्भावना र सम्भव र असम्भव भन्ने कुरा हुन्छ क्या। म एक्लैले कति गर्न सक्छु र मैले गर्न नसक्ने काममा, कार्यमा, सङ्गठनमा, समूहमा मैले अरूलाई तपाईँको चाहिँ नि निम्त्याउनुपर्छ कि पर्दैन, राख्नुपर्छ कि पर्दैन, गुहार्नुपर्छ कि पर्दैन, र उनीहरूको साथ सपोर्ट मलाई चाहिन्छ कि चाहिँदैन भन्ने कुरा हामीले नितान्त रूपमा याद गर्नुपर्छ। त्यसो भएको हुनाले हामीले राजनैतिक संस्कार सिक्न जरुरी छ। विपक्षी भन्दैमा तपाईँको चाहिँ नि विमति जनाइहाल्नुपर्ने, विरोध गरिहाल्नुपर्ने त्यस्तो कहिले पनि हामीले पहिल्यै पनि भनेको छ, हर्क साम्पाङजीले नै भन्नुहुन्छ, पार्टी, जाति, धर्म, वर्ग र व्यक्तिगत स्वार्थभन्दा माथि उठेर काम गर्नुपर्छ, माथि उठेर। अनि आज तपाईँको चाहिँ माटोवाला, श्रम संस्कृतिवाला एकातिर, घन्टीवाला अर्कोतिर, सुरुवाला अर्कोतिर, रुखवाला अर्कोतिर, अनि तपाईँको चाहिँ हलवाला अर्कोतिर भएर हुन्छ? त्यो कुरा कटाकाट गर्नु, सदन अवरोध गर्नु, अनि तपाईँको चाहिँ नि ऊ आफू राम्रो देख्नु उसले नराम्रो भन्नु, त्यो हो राजनीतिक तपाईँको चाहिँ हाम्रो पोलिटिकल एउटा तपाईँको चाहिँ कल्चर त्यो हो त? त्यसको एउटा मिनिङ त्यो हुन्छ त? पक्कै पनि हुँदैन होला। हामी समर्थकहरू सच्चिन जरुरी छ, समर्थकहरू हामी सचेत हुन जरुरी छ। होइन भने हामीले जानी जानी देश बिगार्छौँ, समाज बिगार्छौँ, नेता बिगार्छौँ र तपाईँको चाहिँ हाम्रो चेतना बिगार्छौँ र तपाईँको चाहिँ हाम्रो व्यक्तित्व पनि बिगार्दै जान्छौँ। त्यसो भएको हुनाले हामी सम्पूर्ण समर्थकहरू जुनसुकै पार्टीको होस् सच्चिन जरुरी छ, सचेत हुन जरुरी छ, सुध्रिन जरुरी छ र सुदृढ हुन जरुरी छ। हुन्छ, धन्यवाद, नमस्कार।